सबैभन्दा छुट्टीमा गर्नुपर्ने काम चाहिँ पहिलो काम चाहिँ यही है। जति पनि हाम्रो परदेशीहरू छ हेर्नुहोस् त, यति यति कपडा निस्किन्छ छुट्टीमा चाहिँ, के बिना चाहिँ कपडा धुनु परेको छुट्टीमा यार। अन्त कस्तो मजाको रुख हेर्नुहोस् त, कस्तो ठुलो रुख। अनि युट्युबमा भयो होइन, तपाईँहरूले एकदमै मलाई ज्यादा माया दिनुहुँदैछ, तपाईँको प्यारहरू मलाई दिइरहनु भएको छ, धन्यवाद। अनि तपाईँहरू प्लिज मलाई त्यसमा कमेन्टहरू पनि गरिदिनुहोस् होला कि अझै कस्तो कस्तो रिल्स बनाउनु पर्ने। अनि good morning everyone, it's me Shiva here and once again welcome back to my YouTube channel Shiva Thapa Vlogs. र आशा गर्छु तपाईँ सबैजना सन्चो हुनुहुन्छ, म पनि सन्चो छु। र म चाहिँ अहिले किन यहाँ तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु भन्दाखेरि म चाहिँ एक्चुअली सानो कामले आएको थिएँ। अनि यहाँ चाहिँ मलाई यति मजाको एउटा के भन्नु एउटा सिनारी है, यो लेक हेर्नुहोस् त, हरियाली हरियाली होइन। अन्त यहाँ लेक, अनि यहाँ यस्तो मजाको रुख हेर्नुहोस् त, कस्तो ठुलो रुख। अनि हेर्नुहोस् यस्तो मजाले हुन्छ नि एउटा शीतल खालको जग्गा हेर्नुहोस् त। मलाई यहाँ बाटोमा आउँदा आउँदा होइन मलाई चाहिँ पुरा मन पऱ्यो। अन्त मैले सोचेँ तपाईँहरूसँग पनि एकखेप यो भिडियो चाहिँ होइन अलिअलि सेयर गरौँ भनेर चाहिँ मैले भिडियो बनाइरहेको छु। अनि जग्गाहरू चाहिँ यो कहाँ हो भन्दाखेरि तपाईँको यो पतान्दुरा आग्रै हो, पतान्दुरा आग्रा र आइटिपिएलभित्र पर्छ होइन। र म तपाईँहरूलाई यही देखाउन चाहिरहेको थिएँ कि यहाँ यस्तो मजाको जग्गा रहेछ, यहाँ यस्तो मजाको लेक छ हेर्नुहोस् त। अनि यहाँ गाईहरू चढिरहेको छ, सायद यहाँ बोटिङ सोटिङ पनि हुन्छ होला सानो सानो होइन। त मलाई चाहिँ एकदमै मिठो होइन अनि एकदमै राम्रो जग्गा लाग्यो, त्यही भएर तपाईँहरूसँग यसो सेयर गरेको होइन। हेर्नुहोस् त, अनि यहाँ छेउछेउमा बिल्डिङहरू छ। अनि यो चाहिँ पुरा अझै उपर यो चाहिँ बाटो सिधै गयो भने उता के भन्नु वाइट फिल्ड कनेक्टिङ हुन्छ यो रोड चाहिँ होइन। अनि यो भ्युज त साह्रै मजा छ यहाँको हेर्नुहोस् त, मलाई त साह्रै मन पऱ्यो। आशा गर्छु तपाईँहरूलाई पनि यो चाहिँ जग्गा चाहिँ साह्रै मन पऱ्यो भनेर होइन। अनि अर्को कुरो जो मैले मर्निङ अनि इभिनिङको रिल्सहरू है इन्स्टाग्राम, वाट्सएप, फेसबुक भयो, अनि तपाईँको के भन्छ युट्युबमा भयो होइन, तपाईँहरूले एकदमै मलाई ज्यादा माया दिनुहुँदैछ, तपाईँको प्यारहरू मलाई दिइरहनु भएको छ, धन्यवाद। अनि तपाईँहरू प्लिज मलाई त्यसमा कमेन्टहरू पनि गरिदिनुहोस् होला कि अझै कस्तो कस्तो रिल्स बनाउनु पर्ने अनि कस्तो टाइपको बनाउनु पर्ने, तपाईँहरूलाई कस्तो हेर्नु चाहनुहुन्छ होइन, त्यो टाइपले बनाउनुमा अझै मलाई एउटा आइडिया आउँछ अनि मलाई अझै त्यो मोटिभेट पाउँछु होइन। म तपाईँहरूसित यस्तै रिल्सहरू बनाइरहन्छु सधैँ होइन, मर्निङ इभिनिङ जति बेला पनि म टाइम निकालेर भए पनि होइन। अनि धेरै खुसी लाग्यो तपाईँले मन पराइदिनु भयो मेरो रिल्सहरू। अनि म चाहिँ एकदम हावा कस्तो मजाको हावा आइरहेको छ हेर्नुहोस् त, चट्ट यहाँ ओटहरू पनि गइरहेको छ हो। अनि म चाहिँ यहाँ अहिले अब एकछिन बसेको होइन, शीतल पनि हावा आएर एकदम मजा लाग्यो। अब जान्छु म घरतिर होइन, सानो काम ल्याएको थिएँ, बाँकीको कुरोहरू तपाईँहरूसँग घरमा गएरै भेट होला। अनि अलिअलि तपाईँलाई यहाँको सिनेमेटिक अलिकति भए सिनहरू मेरो म कोसिस गर्छु होइन देखाउने, एकखेप हेरिदिनुहोस् ल। ल त म चाहिँ अहिले घरमा आइसकेको छु। अनि आज चाहिँ भनौँ भने बेङ्गलोरमा चाहिँ एकदमै मतलब आज खालि होइन गरम यस्तो भइसकेको छ होइन, स्पेसली यो महिना मार्चदेखि चाहिँ एकदमै गरम महिना स्टार्ट भइसक्यो। यो मार्च अप्रेल मेसम्म यत्तिकै गरम। अनि जो जो पनि बेङ्गलोर आउनु होइन चाहनुहुन्छ तपाईँहरूले चाहिँ यो टाइममा चाहिँ एकदमै बेङ्गलोरमा चाहिँ गरमको सामना चाहिँ गर्नुपर्छ, किनभने एकदमै गरम छ ज्यादा, त्यही भएर बाहिर त हिँड्नै सक्दैन, यस्तो गरम छ। आज म चाहिँ रुममा आएर अब रुमको हालत खराब भइरहेको छ, पुरा चेल्लेल्ले भइरहेको छ रुम, बट्टाबट्टा अब साफ गर्नु भनेको होइन। किचनहरू त अलिअलि मैले गर्दैछु, अनि खानाहरू पनि बनाउनु पर्छ, खाना पनि बनाएको छैन, आज छुट्टी हो। हेरौँ के हुन्छ आजको भ्लगमा के बनाउनु पर्ने हो। अनि आज मासु नै होला, छुट्टीको दिन त मासु नै खान्छ नर्मली होइन, मासु बिना त छुट्टी बिताएको जस्तै फिल हुँदैन, एकदम मासु चाहिँ हुनैपर्छ। र आज चाहिँ लु भनेपछि आजको भ्लगमा चाहिँ तपाईँहरूले हेर्दै जानुहोस्, बिस्तारै बिस्तारै के के हुनसक्छ होइन, मलाई थाहा छैन। आजको भ्लगमा चाहिँ के गर्नुपर्ने, कहाँ कहाँ जानुपर्ने भने, किन घाम लागिरहेको छ यस्तो, अनि कुनै यो टाइममा त है पोसिबलै छैन बाहिर जानुपर्ने भनेर। हेरौँ अब बिचमा गएर के के हुन्छ, बिच बिचमा प्लान के बनिन्छ, जति पनि छ तपाईँहरूसँग म सेयर गरिहाल्छु है। अब त म भट्टाभट काम गर्छु। अनि हेर्नुहोस् त रुमको हालत यस्तो खराब छ, हेलमेटहरू राखेको छ, यो कता कता राखिरहेको छ, एकदम म्यासिभ भइरहेको छ। यता पनि देखायो भने रुम पनि म्यासिभ एकदमै सबै चेलेले भइरहेको छ होइन। अब यो चाहिँ भट्टाभट गएर रुमहरू सेटअप गर्नु पऱ्यो। छुट्टी हो, छुट्टीको दिनै हो। अब घर सर सफा गऱ्यो, यता के काम गर्दै टाइम त गइहाल्छ। छुट्टीको नाम खालि हुन्छ, जस्ट छुट्टी भन्छौँ हामी, बट छुट्टीमा घरको काम गर्दै सबै खतम हुन्छ। म झन् एक्चुली बाहिर जानुपर्ने कामहरू परिरहन्छ र पनि कोही बेला त जानु सक्दिनँ घरको कामले गर्दाखेरि होइन। त्यही भएर आज चाहिँ म तपाईँहरूसँग एकदम घरको काम गर्दै होइन, आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई बताउँदै जान्छु होइन, के के गर्छु म बादमा गएर भनेर। ल ल तपाईँहरू चाहिँ मेरो भिडियोमा जोडिरहनु, फटाफट म कामहरू गर्छु, त्यसको बादमा तपाईँहरूसँग फेरि बिचबिचमा पनि बात गर्दै गर्छु। ल ल त सबैभन्दा छुट्टीमा गर्नुपर्ने काम चाहिँ पहिलो काम चाहिँ यही है, जति पनि हाम्रो परदेशीहरू छ हेर्नुहोस् त, यति यति कपडा निस्किन्छ छुट्टीमा चाहिँ, के बिना चाहिँ कपडा धुनु परेको छुट्टीमा यार। अन्त यो प्रकारले चाहिँ छुट्टी नै छुट्टी भन्नु सक्दैन, यो खालको कपडा धुनुपर्छ है। आमामामामा हेर्नुहोस् त, अब यसमा अझै म निकालेँ भने भित्र कम्ता चाहिँ एक रास भइसकेको छ। के हो यस्तो जिन्दगी यार। खै यता अब यहाँ पनि ज्याकेटहरू निकाले थुप्रै छ, यो ज्याकेटहरू धुँदिनँ म, सक्दिनँ आमामा यो खालको ज्याकेट। त्यही कारण एक दिन एउटा ज्याकेट एक दिन लगायो, फेरि दुई दिन लगायो, त्यसो गर्दै राख्नु पर्ने चाहिँ भेष लडिरहेको छ हौ। यस्तो चाहिँ हाम्रो परदेशीलाई बेङ्गलोरमा चाहिँ लुगा धोएर नै घरको काम गरेर नै जिन्दगी हाम्रो गइसक्यो। खालि बाहिरबाट भन्छ पैसा कमाउँदैछ भन्छ होला, तर पैसा कमाउनु चाहिँ होइन, लुगै धुनु र घरकै काम गर्नै भइसक्यो साथै। ल त हेर्नु त यहाँ चेलेले यो के के हो, आमामामामा यी लु अब यसलाई पनि मिलाउनु पऱ्यो होला। यो काम के के हो नि अब यो त हेट दिमाग। अब यसलाई त्यही कारण घरमा सामान चाहिँ जति सक्दो नल्याएकै राम्रो, अलिअलि राखेको राम्रो, चेलेले पनि हुँदैन। अब यसलाई सबै सटाउनु के के चाहिएको छ के के चाहिएको छैन टाकटुक चाहिँ अब यसलाई सफा गर्ने आजको काम चाहिँ मेरो यही रह्यो। सक्यो आज दिन सक्यो मेरो, यसै सक्ने रहेछ भनेपछि यसलाई फटाफट लुगा भइहाल्छु।
सुन्तला पाकेर कालै भयो बोट, भन तिमी कति सानो
तिमी हिँड्ने पिछो दिन्छु रोड। लुगा धोएँ आजको, कहाँ छ सर्फ एक्सेल पनि यसमा भिजाइदिन्छु। लौ त भने चाहिँ अहिले चाहिँ मैले भर्खरै लुगा धोइसकेँ होइन। हेर्नु लुगा धुँदा त अब कति बज्यो, 3 बज्न आँट्यो, 3 बज्नु 15 त भइसक्यो। यी लुगा चाहिँ यहाँ छ हो। यस्तै हो जिन्दगी परदेशको चाहिँ। घाम अहिले अलिकति कम्ती भयो है, बाहिर चाहिँ हेर्नुहोस् त कस्तो मजाको बादल यहाँबाट देखिरहेको छ है। म चाहिँ अब फटाफट लुगा सुकाउनु गएको होइन। अनि अहिलेको प्लान चाहिँ हाम्रो के भइरहेको छ भन्दाखेरि हाम्रो भन्दा मेरो होइन, अब साथीलाई चाहिँ मासु ल्याउनु पठाइरहेको छु। मासु साथीलाई गोरुको नखाने अरे, अन्त भन्दैछ सुँगुरको खाऊँ भनेर होइन। आज सायद हामी लन्च चाहिँ पोर्कसँगै लन्च गर्ने भयो होइन। साथी अब दोकान गइरहेको छ, साथीले सिधै पोर्क लिएर आउँछ, त्यहाँदेखि बनाउला, बनाएर हेरौँ के हुन्छ फेरि त्यसको बादमा थाहै छैन के हुन्छ कहाँ जान्छ आज होइन। किनभने बाहिर यस्तो घुम्नै सक्दैन, तपाईँलाई भनिहालेँ मैले होइन। यो चाहिँ हाम्रो छत, यहाँ चाहिँ हामी एकदम लुगा सुकाउने काम गर्छ होइन। यहाँ मजाले डोरी लगाइदिएको छ, हेर्नुहोस् त बादल के मजाको दिएको त है। म त भने यसमा फटाफट लुगा सुकाउँछु है, त्यहाँदेखि फेरि बाँकी के के काम छ, अब खाना बनाउने काम होला, मेन त अरू काम त सकिसकेँ मैले, त्यसको बाद तपाईँसँग भेटौँला। आमामामा आजको छुट्टी चाहिँ थकाइ हुने रहेछ पुरा, खाना बनाइ भएकै छैन, अब खाना बनाउनु पर्ला। मलाई चाहिँ एकदम भोक लागिसक्यो होइन। अनि फ्रिजमा के छ अलिकति खाइदिन्छु। अरे अङ्गुर रहेछ, यस्तो भोक लागिसक्यो साथी, खै आएकै छैन मान्छे, कहिले आएर कहिले बनाउनु पर्ने, त्यही भएर अलिकति बनाना पनि छ होइन, एप्पल पनि छ, अलिकति खान्छु, तपाईँले सन्चो हुन्छ होला होइन। यो अङ्गुर चाहिँ एकदम गुलियो रहेछ होइन, खानु पनि एकदम मजा आउँछ। हल्का चिनीभन्दा ज्यादा गुलियो हुन्छ नि दामी। तर यो भेट्न चुटाएर अस्ति ल्याएको थियो होइन, सबै खराब हुँदो रहेछ यो सुटमा यसलाई निकाल्यो भने त। कस्तो भोक लागेको थियो नि आमा। भनेपछि म चाहिँ अब किचनमा घुसेर होइन प्याजहरू काट्दै गर्छु। त्यो मान्छे आउँदो होला सायद। प्याज अनि लसुनहरू केलाउँदै गर्छु। त्यसको बादमा त्यो मान्छे आएर ड्याङ ड्याङ बनाएर खानु पर्ला अब होइन। यस्तै छ जिन्दगी, के गर्नु अब। मान्छे 3:30 हुन आँटिसक्यो, यो मान्छे आउँदै आउँदैन, अन्त छिटो गर्नु पऱ्यो अब। साथीलाई चाहिँ बल्ल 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 कल गरेँ मैले होइन, फोनै उठाएको थिएन। 2 खेप 3 खेप कल गरेँ, लास्टमा गएर चाहिँ गाडी चलाउँदै थियो रहेछ। अनि मासु दोकान पुगेर चाहिँ कल गरेको थिएँ होइन, दोकान पुग्यो भनेर। त्यो भएर अब चाहिँ मासु लिएर आउँदैछ साथीले। अब म तब तक म प्याजहरू के गर्दैछु काट्दैछु होइन। प्याज स्याज काटेर चाहिँ अब यसको बनाउनु लागि सुरु गर्नुपर्छ। ल त भनेपछि अब चाहिँ छिटो गरौँ, भोक बहुतै लागिसक्यो यार। केरा खाँदा पनि भइसकेन, ग्रेप्स खाँदा पनि भएन, एकदम भात भनेको भातै हुँदो रहेछ होइन। दिउँसो चाहिँ मलाई त एकदम विक भएको जस्तो भइसक्यो भात नखाएर, किन बिहानदेखि मैले त्यही अन्डा खालि खाएको, अन्डा र दुध खालि खाएको, त्यही भएर बहुत भोक लाग्दैछ। भट्टाभट लु म चाहिँ काम गर्छु ल। आमा यो मान्छे लगाइआयो एक घन्टा यार।
ए चाबी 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 चाबी, मेरो गाडीको चाबी, गाडीको चाबी हो।
ल कहाँ छ हौ? यो मान्छे 15 मिनट 20 मिनट भनेर एक घन्टा कति भयो, एक घन्टा भएपछि बसेको खै मासु।
सुतेर बेसी गयो नि।
हेट बल्ल बल्ल आएछ मान्छे यार। मान्छे भोकले कस्तो भइसक्यो यार मान्छे। लु छिटो छिटो निकाल हेट।
ल
लु हाम्रो पोर्कै होइन, हाम्रो पोर्क चाहिँ आइसकेछ। बोसो त ल्याएन पनि ज्यादा, बोसो खानु हुँदैन फेरि यार।
खै कसको दियो
हेरौँ न अब कस्तो छ त्यो मान्छेले अब।
लुगाहरू गयो
है ल त अब यो मासु खानु सक्दैन। म यो ल्याएको हो मासु त,
मासु दियो भनेर भने क्या खै
यो त बोसो खाल्दैछ त यो त नि।
मासु पनि
यो त जोडो काट्छ है यो खालको बोसो खाँदा आम्मा हो। चाहिँ यो साग पनि ल्याउनु भुलेको रहेछ हामीले। साथीलाई फेरि साग अनि अहिले मासु खाएर खातमा चाहिँ विजयमा बोलाएको थिएँ मैले, आउँछु त भन्दै थियो, के गर्छ त्यो मान्छे ड्युटीमा छ।
ड्युटी आउँदैछ, ड्युटीमा
फेन्टा खाएर फेन्टा राखेर फ्रिजमा अहिले खानु भात खाएर एकदम सागसँग आज चाहिँ चटक्कै हो। खै आमामा यो सागसँग मासु खानु त अब कम्ती त मजा आउँछ नि त। मासु चाहिँ यहाँ पाक्दैछ, यसलाई मजाले मैले भुट्दैछु सुँगुरको मासु होइन है, मजाले भुटौँ भनेको। यसलाई भुटेर चाहिँ बादमा साग हाल्नुपर्छ मजाले। विजय पनि आउँदैछ, मैले विजय ब्रदरलाई पनि बोलाएको छु। हो तिमी फेन्टा खाँदैछ भने खान्छ भने खाँदै गर। साथीलाई चाहिँ मैले दुई खेप चाहिँ अर्डर गरिसकाएँ पठाएँ मैले है, यता घरि ल्याऊ घरि उता ल्याऊ सामान भनेर। अब चाहिँ भइसक्यो, सबै सामान आइसकेको छ। अब चाहिँ मेरो काटकुट गरेर बस हाल्ने काम रह्यो। अहिले चाहिँ भनौँ भने एकदम दिन मतलब गरम चाहिँ अलिकति सायद 4 3:30 भइसक्यो, त्यो भएर सायद पनि हुनसक्छ। घाम चाहिँ अलिकति कम्ती भएको छ। अनि मजाको अहिले चाहिँ अघिको भन्दाखेरि अलिक शीतल खालके भयो, पानी पनि आउला आउला खालके मौसम देख्छ, बट हो होइन यो त उज्यालै छ पुरा माथिबाट हेऱ्यो भने यहाँबाट चाहिँ मजाको देख्छ है, किनभने बिल्डिङहरू खाली छ र। अब यहाँ बनिन थाल्यो, त्यसको बादमा फेरि बिल्डिङै देखिहाल्छ, यस्तै के पनि देख्दैन, बिल्डिङ खालि देख्छ। बट यहाँ चाहिँ अलिकति अब अलिकति भर्खर बनिँदैछ बिल्डिङ होइन, त्यो भएर चाहिँ मजाको भ्युज देख्थ्यो अझै। अब फेरि त्यही हो, अब बिल्डिङ बनिन थाल्यो यहाँ पनि। अब चाहिँ खाना मजाले पाक्दैछ हाम्रो होइन, अझै लाग्छ 20 मिनट जति। त्यहाँदेखि पाकेर चाहिँ मलाई चाहिँ भोक डह्रो लागिसक्यो। हाम्रो यहाँ सोमलाई चाहिँ थाहा छैन भोक लाग्यो लागेको छैन होइन, मलाई चाहिँ एकदम फ्यान्टा चाहिँ खाऊ भनेको मान्छेले खाएको छैन, मलाई चाहिँ पुरा भोक लागिसक्यो। साग काट्न अब फेरि पेन्डिङ छ, मजाले धुइधाइ गरेर होइन अब खानुपर्छ है आजको लन्च चाहिँ। ल त भनेको छ साथीभाइहरू, बल्ल बल्ल 4 बजी चाहिँ खाना पाक्यो हाम्रो। यी मासु सुँगुरको मासु पाक्यो, सुँगुरको मासु पाक्यो। यहाँ खै यो राख त, राख्ने ल्याउ त एउटा उयो माथि यो राख न बसाउने, अब त्यो त्यसमा राख। भोकले आँखा निक्लिने जस्तो भइसक्यो। ल हाम्रो मासु चाहिँ पाक्यो, अब के पनि खानुपर्छ। ल चल पानी
मासु
साग हालेको छु मैले, लु दामी। अब चाहिँ
बाबुडीले पनि खान्छ होइन।
अलिकति खाँदैन ल ज्यादा मासुभन्दा पनि सागै खानु जस्तो। मासु पनि त पुरा उयो आएछ नि त, के भन्नु त, बोसै बोसो आएको छ क्या,
सामान राम्रो हेरेन अन्त।
मजा आउँदैन खानु।
त्यस्तै थियो, त्यस्तै थियो मासुहरू सबै।
त्यो भएर चाहिँ एकदम हल्का खानु चाहिँ।
नुन ठिकै लागेछ। मासु त मजाले पाकेछ है। यसमा छ पानी।
पानी
अँ, पानी छैन।
यो यो
ए, त्यो बट्टामा, जिमको बट्टामा खोल नि त पानी छ त्यहाँ।
ल त भने अहिलेको टाइममा त अघि त मलाई लाग्दै थियो पानी चाहिँ आउँछै भनेर बेङ्गलोरमा, किनभने त्यस्तो त्यस्तो लाग्दै थियो पानी आउला होला जस्तो मौसम भइरहेको थियो। अझ पक्का पानी छिराउनु थालेँ। हेर्नुहोस् है मजाको छिटा, हेर्नुहोस् त। ल अझ पानी डरलाग्दो आउने रहेछ है, हेर्नुहोस् त पर है भिजेको। ल त अब बेङ्गलोरमा झन् गरम चढ्ने भयो, अब झन् खतरनाक गरम चढ्ने भयो है साथीहरू। हेर्नुहोस् त बादल कालो भइरहेको छ है। ल त भनेपछि अहिले चाहिँ टाइम लगभग 6:30 भइसक्यो होला होइन। र हामी चाहिँ म र साथी चाहिँ बाहिर गइरहेको छु। काम त त्यस्तो खास छैन र पनि एउटा साथीलाई भेट्नु थियो होइन, साथीलाई पनि भेट्नु थियो, प्लस एक दुईवटा बातचित पनि गर्नु थियो, त्यो भएर चाहिँ गइरहेको छु। एकदम अँधेरो भएछ हेर्नु यहाँतिर यो पार्किङ एरियामा चाहिँ लाइट नभएर होला अँधेरो। अनि हाम्रो साथी यहाँ छ, साथीको गाडी यहाँ छ, मेरो गाडी कहाँ राखिरहेको छ भने भित्र है क्या हो। आहा म त गाडी भित्र राखेको पर्छ, मेरो गाडी त भित्र रहेछ है भनेपछि। ल त भने तपाईँहरूसँग एकैचोटि अब नेक्स्ट भ्लगमा चाहिँ भेटौँला, किनभने मलाई अलिक हतार पनि छ र म गइरहेको छु। भेटौँला फेरि पनि नेक्स्ट भ्लगमा। Bye bye, see you.